नेपालको निर्जीवन बिमामा लघु बिमाकले बजार हिस्सा बढाउँदै लगेका छन्। यस्तो बिमा ठूला कम्पनीहरूको कम प्राथमिकतामा पर्दा लघु बिमाकले व्यवसाय बढाएका हुन्। नेपाल बिमा प्राधिकरणले 2079 मक्सिरमा 3वटालाई लघु जीवन र 4वटालाई लघु निर्जीवन बिमाको अनुमति दिएको थियो। प्राधिकरणले अनुमति दिएका सबै कम्पनीले कारोबार थालेसँगै लघु बिमा व्यवसाय लघु बिमामा सर्न थालेको हो।
पहिले लघु बिमा कम्पनीहरू थिएनन्। त्यो अवस्थामा चाहिँ हामीले नै सबै लघु बिमा अथवा कृषि बिमाका कामहरू हामीले गरिरहेका थियौँ। पछिल्लो चरणमा वास्तवमा त्यो लक्षित वर्ग जुन हुन्छ त्यसमा चाहिँ हाम्रो पहुँच अलिक कम भयो अथवा पुगेन भनेर चाहिँ बिमा प्राधिकरणले लघु बिमा निर्जीवन बिमा पनि लाइसेन्स दियो। दिइसकेपछि उनीहरूलाई स्पेसल प्रिभिलेज अथवा विशेष सहुलियत दिएर चाहिँ तिनीहरूको स्थापना भयो। त्यो स्थापना गर्नुको मुख्य कारण के थियो त भन्दाखेरि जुन साना व्यवसाय हुन्छन् अथवा साना कृषि कार्यहरू अथवा त्यो जसमा बिमा गर्नुपर्ने हुन्छ, निर्जीवन बिमा गर्नुपर्ने हुन्छ, त्यो सानो सानोलाई चाहिँ तिमीहरूले भन्दा पनि उनीहरूले चाहिँ बढी सहुलियत सुविधा दिन्छन् है, त्यसमा फोकस तिमीहरूको भन्दा उनीहरूको हुनुपर्छ भनेर एउटा विशेष सहुलियत दिएर ल्याएको हुनाले हाम्रो व्यवसाय जति गरेको थियौँ त्यति हुन नसकेको हो।
गरिब तथा विपन्न वर्गमा बिमाको पहुँच पुर्याउन भन्दै प्राधिकरणले 2071 सालमै लघु बिमा निर्देशिका जारी गरेको थियो। यस्तै 2075 सालमा बिमा कम्पनीहरूलाई कुल व्यवसायको 10% लघु बिमा गर्न निर्देशन समेत दिइएको थियो। तर लघु बिमा कम्पनी सञ्चालनमा आएसँगै यो व्यवस्था अनिवार्य गरिएको छैन।
जतिखेर लघु बिमा कम्पनी स्थापना भएका थिएनन्, कम्पनीले माइक्रो चाहिँ गर्नुपर्छ, प्रतिशतमा तोक्नुपर्छ भन्ने सरकारको नीति आएपछि हामीले प्रतिशतमा 10% सङ्ख्यामा पुर्याउनुपर्छ भनेका हौँ। त्यो हाम्रो नीति थियो। तर अब माइक्रो इन्सुरेन्स कम्पनी आइसकेपछि चाहिँ माइक्रोका कतिपय निर्देशिकाहरूले ठुला कम्पनीहरूले गर्दै आएको व्यवसायका व्यवस्थाहरूलाई चाहिँ नि त्यसलाई विस्थापित गरिसकेको छ। त्यसैले अब निर्देशन एज सच खारेज भइसकेको चाहिँ छैन, तर अहिले निष्क्रिय अवस्थामा छ। त्यसैले हामीले के भन्न सक्छौँ भने ठुला कम्पनीले इच्छाअनुसार गर्न सक्छन्, साना कम्पनीले चाहिँ आफ्नो व्यवसाय पुरै माइक्रो नै गर्नुपर्छ। 10% भन्ने व्यवस्था चाहिँ हामीले अब त्यसलाई चाहिँ बिस्तारै परिमार्जन गरेर खारेजै गर्ने चरणमा छौँ।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा ठूला 7वटा निर्जीवन बिमा कम्पनीले मात्र लघु बिमा व्यवसाय गरेका छन्। सो अवधिमा कुल 34 करोड 71 लाख रुपियाँको निर्जीवन लघु बिमा व्यवसाय भएकोमा लघु बिमाको मात्रै 33 करोड 88 लाख रहेको छ, जसले निर्जीवन लघु बिमा व्यवसायमा ठूला कम्पनीहरूको हिस्सा 2.5% मात्र देखाएको छ।
राज्यको अथवा सरकारको एउटा नीति नियममा बसेर चल्नुपर्ने, व्यवसायमा असर पर्या चाहिँ एकातिर भयो, अर्को जहाँ पुग्नुपर्ने टार्गेट ग्रुपमा हामी पुग्न नसकेको पनि हो कि भन्ने कुरा पनि हामीले रियलाइज गर्नुपर्ने हुन्छ। तर त्यसको मतलब के होइन भनेदेखि हामीले पनि अहिले लघु बिमाहरू गरिरहेका छौँ। त्यसमा चाहिँ विशेष गरी अब जोसुकै मान्छेले पनि कम प्रिमियम तिर्दाखेरि बिमा हुन्छ भनेदेखि हाम्रो कम्पनीमा आएर बढी विशेष क्षेत्रमा बढी किन तिर्ने त भन्ने कुरा पनि आउँछ। त्यसैले गर्दाखेरि व्यावसायिक सन्तुलन गर्नको लागि नै लघु बिमाको उदय भएको पनि हो। तत्कालै हो, अब विगत यो वर्षकै 5 महिनाको तुलना गर्ने हो भनेदेखि सङ्ख्यात्मक रूपमा र प्रिमियमको रूपमा पनि हामीले पहिले गरेको भन्दा कम बिमा शुल्क आर्जन गरेको हुनाले व्यावसायिकमा सामान्य असर त परेको छ, तर त्यसको असर पर्यो भन्दैमा लघु बिमाले गर्ने काम हामीले नै गर्नुपर्छ भन्ने पनि भएन।
चालु आर्थिक वर्षको पहिलो 5 महिनामा कुल 1,37,974 लघु निर्जीवन बिमालेख जारी भएका छन्, जसमध्ये लघु बिमाबाट मात्र जारी बिमालेख सङ्ख्या 1,33,385 रहेको छ। प्राधिकरणले सञ्चालनको अनुमति दिएसँगै लघु बिमा कम्पनीहरूले पहुँच, दायरा र व्यवसाय बढाउँदै लगेका छन्।
स्वाभाविक रूपले नयाँ कम्पनीहरू त जुन उनीहरूको बिजनेसको क्लस्टर हो, जसलाई टार्गेट गरेर उनीहरू स्थापना भएका हुन्, त्यही क्लस्टरमा उहाँहरू जानुभयो र उहाँहरूले व्यापार गर्नुभयो। त्यसैले उहाँहरूको सफलता राम्रो देखिन्छ अहिले र उहाँहरूले ग्रो पनि राम्रो गरिरहनु भएको छ, आफ्नो मार्केटमा आफ्नो हिस्सा पनि बढाइरहनु भएको छ र तल्लो तब्कामा उहाँहरूले चाहिँ देखिने गरी उपस्थिति जनाएको हामीलाई महसुस भएको छ। हामीले माइक्रो इन्सुरेन्सलाई स्थापना गरिसकेपछि माइक्रो सेक्टरमा माइक्रोले नै गरे राम्रो हुन्छ भन्ने हिसाबले, किनभने विशेषज्ञता उनीहरूकै हो भन्ने हिसाबले हाम्रा पोलिसीहरू डिजाइन भइरहेको छ। तर यसको अर्थ ठुलाले माइक्रो गर्न पाउँदैनन् या गर्नु हुँदैन भन्ने चाहिँ होइन। ठुलाले पनि गर्न चाह्यो भने गर्न सक्छन्।
बिमा ऐन 2079मा न्यून आय भएका सामाजिक तथा भौगोलिक रूपले पिछडिएका व्यक्तिलाई लक्षित गरी गरिने बिमालाई लघु बिमाको व्याख्यासहित लघु बिमा कारोबारका लागि छुट्टै कम्पनी स्थापना गर्न सकिने उल्लेख छ। प्राधिकरणले सोही ऐनको प्रावधान अनुसार लघु बिमा कम्पनीलाई अनुमति दिएको हो।